बाहिर निस्केको।
ओपनिङ
यसलाई पिस के गर्ने बनाउने हो?
पुग्छ होला।
Hello everyone, welcome back. This is my new vlog. अनि आज चाहिँ हामी पनि यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी तिनजना कहाँ हिँडेको जस्तो लागिरह्यो होला तपाईँहरूलाई।
प्यारी
हामी चाहिँ माथि सिरान घर, हाम्रो ठुलो टिप्पाहरूको घर जाँदैछौँ। किन जाँदैछौँ भन्नुहुन्छ भने आज त्यहाँ सुँगुर काट्नुहुने, त्यही भएर हामी जाँदैछौँ। यो चाहिँ के र कोसेली जस्तो देख्नुहुन्छ होला, कोसेली होइन, यो नानीकै थाङ्नाहरू हो,
ए तिम्रोमा गीत कपिराइट पर्दैन नि मैले गीत गाउँदाखेरि।
पर्दैन। अनि मेरो यहाँ हस्बेन्डलाई मैले दसैँको लागि यो नयाँ टी सर्ट किनिदिएको लगाउँदै हुनुहुन्छ। अनि यहाँ तल हाम्रो घर, हामी चाहिँ कान्छाको सन्तान, अनि ओरतिर भएको माइला टिप्पाको घर, अनि यहाँ माथि सिरान घर भन्छ, त्यहाँ चाहिँ हाम्रो ठुलो टिप्पाको घर हो। अनि हामी त्यहीँ जाँदैछौँ। अब त यो बाटो पनि हेर्दा हेर्दा चिनिसक्नुभयो होला, यो टायर देख्दा देख्दा हेर्ने जतिले चाहिँ फेरि यहाँ चाहिँ साह्रो घाम लाग्छ नि, फेरि पानी परेपछि जाडो भइहाल्छ, चिसो क्या एकदम। अनि मेरो बुढा चाहिँ दिक्कले धाएको धाएकै छ, सामान ल्याउनु अस्तिदेखि गएको अझै आइपुगेको छैन।
आज पनि जानुपर्ने छ।
यसको राज के हो म बुझ्नै सकेको छैन। आज यसरी जान्छ कि भमरा यो माया हेरै नसालु भनेर गीतले टार्नु खोज्दै हुनुहुन्छ यहाँ मलाई।
आया जति जति तिमीले सिङ्गुरी खेले नि म त तिम्रै हुन्छु मायालु।
खेले नि म त तिम्रै मायालु भनेर मलाई गफ टार्नु कुरा मोड्दै हुनुहुन्छ।
भन जति तिमीले सिङ्गुरी
अनि यहाँदेखि चाहिँ परतिर यी छ्यामाहरूको घर, हामी अस्ति फुलपातीको दिन सुँगुर काटेको घर हो। हाम्रो चाहिँ अलिक डाटै चल्दैन, त्यही समस्या भइरहेछ।
म त तिम्रै हुन्छु मायालु।
भिडियोहरू त एकदम धेरै नै छ, छर्नु चाहिँ टन्डलपुर घाम लागिरहेछ। आम्मा चाउचाउ त बोके कतिखेर खानु पर्ने चाउचाउ
खोइ कतिखेर खान्छ कि म अर्को कि माया उठाउ उठाउ।
होइन। अब यहाँ छ्यामाहरूकोमा नपसी हामी सिधै उकालो जान्छौँ। छ्यामाहरूको गोरु यसपालि चाहिँ अलिक पोहोर जतिको बलियो रहेन नि, पोहोर त नि तेलै घसेको स्यापक्क थियो। कहाँ हिँड्नु भएको पापा छोरी, त्यो मोजा तन्केन छ भने त्यसरी कहाँ लागेको हावा यस्तो गर्मीमा। मास भन्छ नि यसलाई,
दाल मासु दाल।
धान पोहोर चाहिँ मजाले धान झुलेको थियो,
छोरो के गर्दैछ ढल्कियो छोरीले?
यसपालि चाहिँ अलिक छिटो भएर क्या।
के गर्नुभएको त?
मलाई म आउँदैछु मामु, यी पछ्याउँदै।
यता अगाडि आउनु त।
ल
यहाँ सक्यो तिमी चाहिँ।
ल यी देखिसक्नुभयो हाम्रो टिप्पा, ठुलो टिप्पाहरूको घर, यही हो टिप्पाहरूको घर। यसपालि यता पनि खुल्ला छ त, खुल्ला देखिने त,
हामी कहाँ टिप्पाको घरमा।
तर हाम्रो यतातिर अलिक बल्ल पातलो पातलो घर के। ल हिँड्नु न, भन्नु लु।
हाम्रो छोरी चाहिँ अर्कोजना दादा भेट्नु जाँदैछ, डेभिड दादालाई, साइमन दादालाई।
तर साइमन दादालाई भेटेर खेलेर पनि
ल ल ल डेभिड दादा के गर्दै हुनुहुन्छ? हेलो डेभिड दादा भन्दै जानुपर्छ ल।
ल आइपुग्नु आँट्यौँ हामी।
यो काँक्रा चिप्ले झरेको फालेको त्यो हेरे।
है साह्रो छ बोक्नु
ढिलो जानु पऱ्यो कि यता काँक्रा,
होइन, छैन बोटो।
नत्र त यहाँ फल्नु पर्छ।
उहाँ कटेलाबाट झरेको काँक्रा हो नि।
लाग्नुपर्ने काँक्रा फलेको त।
सुँगुर भइसकेको छ नि, ठ्याक्क भुट्ने बेला आइपुग्यौँ क्या हामी त।
पाइनएप्पल हेलो
ल्या अलि छिटो आइपुगेछौँ क्या हामी। बिहान भाइको छोरी देवी सक्नको दाइले
हेलो किपा भन्ने।
कति बेला हिँड्यो?
म हिँडिहालेँ नि, म हिँडिहालेँ नि।
आयो भन ल।
यो पनि सुँगुर कराएकै सुनिएन त,
भर्खरै
भर्खरै यो बनाउँदैछु नि भाउजू, भर्खरै।
त्यहाँ ठक्क के अरे उ गरेको
तल तहरूको पनि सुनिएन।
चुई चुई गरेकै भएन अरे उसको भिडियो।
भतिज
सुँगुरलाई ढुङ्गो हान आइडिया ढुङ्गो हान्ने अरे,
होइन, बाँधिराख्ने।
अनि चुई चुई बनाएको भिडियो हाल्ने अरे।
भतिजसँग खेल्दै गरेको त्यो दुईजना टलक्क बाहिर निस्क्यो त कताको भन्दा म त त्यहाँ मास्छ।
साह्रो परिहाल्यो नि त। बाहिर निस्केको त प्रज्ञानहरूको कुकुर पनि ठिक्क आएको रहेछ, साथी लिएर आयो त्यसलाई।
यिनीहरू छैन, हिजो
हिजो भर्खरै।
बेलुका भर्खर।
अनि के छोरी, खोइ डेभिड दादा कता हुन्छ? डेभिड दादा,
खै साथी ए
माथि कार्टुन।
डेभिड दादा यहाँ डेभिड दादाको गाडी पनि छ
माथि त यहाँ ल्याउनु त कहाँ छ मुनि हाल्यो।
यहाँ।
खै देवी दादा
डेभिड दादा,
ला ए सानो भाइ त आएछ।
तिमालु
लु
डेभिड दादा,
बुनु लु डेभिड के हेर्नु भएको कार्टुन?
ल ल ए हाँसेको सानो मान्छे हाँसेको हेर्ने न।
ए उसलाई
यहाँ माइनी बस न, यहाँ यता बस न,
हुन्छ तिम्रो
डेभिड दादासँग,
म यहाँ दबाई खानु।
यहाँ बसाइदिनु न उसलाई चाहिँ।
डेभिड दादासँग बस्नु।
त दादालाई
दादा दादा त खुसी हुन्छ फेरि।
ज्ञानी आमामा हेर सानो बहिनी आमा त ओनेन ओनेन।
अनि उतै उतै जस्तो नि झन्।
अँ
बस्नु डेभिड दादा भाग्नुभयो? ए बस्नु बस्नु। ऊ
छोरी पनि कार्टुन हेर्छ त।
ए हजुर भाग्यो
के हेर्नु भएको कार्टुन?
भाग्यो जा।
ए गर्दैछ
अँ मेरो दबाई
डेभिड किन भएको? डेभिड
किन भागेको क्या हो आफै हेर्ने त कपाल बाँचिदिएको मै ऊ मेरो दबाई ए दबाई खानु खाँदै बस्दै उसको माइनी म त के गर्नु र।
कपाल चाहिँ बिहान
तिम्रो त
म त के बस्ने बेला भएछ नि।
त खुसी। ए मजाले बस्छ, उभिएर हिँड्छ हिँड्दैन, पक्रेर चाहिँ हिँड्छ।
ए पक्रेर पनि हिँड्छ।
हजुर
के महिनाको?
मङ्सिरको 9 महिना पुगेर 10 महिना लाग्नु आँट्यो। अब 9 महिना पुग्यो
हाम्रो पनि मौसीको नि त यो नानी पनि।
अब दुई पुग्यो
मङ्सिरको, 2 वर्ष पुग्यो मङ्सिरमा। अब
अँ एक वर्ष
होइन, अब 2 लाग्छ,
2 लाग्छ।
अँ
अँ अब
1 वर्ष जेठो खान्छ
1 वर्ष जेठो जान्छ
2 वर्ष।
मङ्सिरकै हो डेभिड पनि।
मङ्सिरको 13 गते 24 गते
1 वर्ष 14 गते, 14 13 गते गर्ने 11 दिन भयो।
मेरो माइली मेरो पानी यहाँ दबाई
24 14 11 भयो भाउजू।
हुन्छ दिनमा
हिजोले मुख बिग्रिरहेछ।
9 दिन भयो।
म अलिकति चाहिँ होइन, यहीँ सबै खान्छ, हामी खाँदैन कि।
यो यहीँ खाने न, यहीँ खाने
एकै ठाउँ भयो भाउजू, खाँदैन कि चिसो।
भयो, पुग्छ दियो
होइन खाऊ न।
धेरै चिसो
खै भएन,
हुँदैछ। दसैँ लगाइहालेको त
यता यता उठाउँछ
आइसक्यो नि हजुर। उता ठाडो मात्रै उठाउनु दाइ,
यस्तो
यहाँबाट।
पर्दैन हौ दाइ, त्यो किन केराबाजा धुनु? लु
पर्दैन त त्यो, त्यसको त अर्कोपट्टि त अर्कोपट्टि सफा हुन्छ नि त,
उल्टो गरेर पर्छ कि सबै नछोड्नु है। यस्तै गरौँ न त दाइ है, ठाडै राखिदिउँ है त, पातो पुग्ने रहेछ।
जस्तै राखौँ।
यसै राख्दा हुन्छ नि, हुन्छ है।
उता भित्र पनि राख्दैन, यता यहाँको पनि गएछ नि त फेरि त पर्दैन। भयो ल।
बेसारिदिनु न। ओ
यो खाउँ खाउँदा त भयो नि त।
अन्त।
भर्खर सोचे जस्तो लाग्छ, यो घाम हामी छ्याङ्गे बनाइन्छ नि।
माया गर्नु डेभिड, बुनुलाई माया गर्दै बुनु पो हो त।
माया कति मजाले माया गर्दैछु अघि त,
गइ त गर्दै बुनुलाई।
ल जायो
कति माया गर्दैछु अघि त, लु भयो मानेन।
ल जायो।
म छोड्दिनँ भनेर भन्दा नि हामी ल ल लिएर भन्नुपर्छ नि।
निनाम्मा निनाम्मा
ल
ल कस्तो माया नगरे फेरि, माया गर न यार।
मसी गल्यो होला नि त्यसो भने भिडियो।
ओ
ऊ मैले भनेको नि त यस्तै हुन्छ भनेको। ल
ल लगौँ।
त्यसलाई ऊ परे लग्नु पानी लिएर आउँ।
होइन
पानी लिएर
पर्ख पर्ख, यहाँ यहाँ हट्याउ न।
अँ गुगु छ हातमा अनि हजुर।
यो काँक्रा चाहिँ कसरी तल पुग्यो? काँक्रा तल तल
काँक्रै छैन।
बलेसीमा पकायो यता यता
ओइ छोरो, गाडी खै कता छ? गाडी खै? दमाईको लागि छुटाउनु पर्छ होला नि त। हजुर। दमाई आउँदैन आजकल।
सबै हामी
त्यो त काटेर त आरीमा लानु। हजुर, मेरो कुरै सुन्दैन कान्छाले।
भन्नु न।
सानो सानो आरी छ भने ल्याउनु नि, भुटे मासुको चाहिँ काटेर बनाउनु।
आरी ए म त आरी भन्दा अर्को छिब्रेर आएको थियो।
कति भुट्यो यो खुकुरी?
हात काट्यो क्या भाइ? अन्त अलिक काटेको छैन, यहाँ बस्तीमा काटेको।
दिप्सन भतिजा मारो मारेन त।
के को मार्नु? के त भाइ पानी पिउनु।
बाबा त
यसरी उसाली गरेर के जाति अरे को फलो छ उसाली ल भयो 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 हुन्छ ल ल
राम्रो राम्रो खतरा उब्लिरहेछ यसमा रक्सी।
तेरो कडा
ए 3 पाने, ए 7 पाने त तल तल मात्रै आयो।
हो रहेछ, छ पानी
ए
पछि भएन छ,
आएन छ।
पछि भएन तल तल ल।
हस्। को हो कुकमेन चाहिँ? मै हो कि कोही बस्नु मान्नु
पनि चल्छ नि त। मासु मासु भेट्यो आगोमा।
यहाँ कुसराउनु भनेको अघि
तिमी हिँड्नु रहर गऱ्यो, अब यस्तै रहेछ।
आउनु तुप्पासँग ल, तुप्पासँग है। मम्मीले के बनाउनु हेर्नु त।
बदल देखाउनु होइन।
यो चाहिँ हाम्रो कतारको रक्सी खाँदैछौँ।
हाम्रो कतारको,
हाम्रो कतारको चेस।
चेस।
मेरो हजुरको चेस भयो त।
बदल बदल गरी।
म रिसाउँदिनँ नि। एकदम कम्पिटिसन र बयान हुँदैछ। अब
निरजनले पनि मिठो बनाउँछ भन्ने भयो अनि होइन।
त्यही त, अब बनाएर देखाउने कुरा हुँदैछ यहाँ।
ल डेभिड त
ओ निमांसा
हिँड्नु थालेर चाहिँ गर्दैछ।
निमांसा
थियो।
निमांसा।
यहाँ हेर्नु पापा भन्नु, मलाई अङ्कलले गोल्डन ओक दिनुभएको छ। यहाँ अङ्कल।
छुरै छ त एउटा।
यहाँ अर्ग्यानिक मसला स्म्यास म्यास म्यासिङ हुँदैछ, म्यासिङ स्म्यास। भ्लगरले चाहिँ मलाई खेताला लाएर छोरी,
यहाँ छोरीलाई चाहिँ के भइरहेछ?
छोरीलाई खेल्नु मन छ उसलाई भुइँमा।
सुत्ने बेला पनि भयो होला।
छोरी यसरी हुर्काउनु 9 महिना
म सुताउँछ।
हुर्किँदैछ दाइ। अब
पास दिन्छ मलाई कसले थर्काएर म हिँडेको अरे कमरेड? कसले थर्काएर हिँडेको अरे पासको दिन?
पास्ने रे।
पाखा पऱ्यो भने हुन्छ।
ए साथी मैले थर्काए भएर।
इसारा हौ, इसारा के भाइले हाल्यो, लक्ष्मी भाइले आलि नै उतो गर।
ए अँ
राम्रो
गुड टुकी।
कमी भेट टक्सी नमिठो भन्दा भेट्छ त। राजु जानेको लागि यो तालिम हो। अब
लक्ष्मी भाइले हालिसक्यो।
यो उमा अलिकति मन्त्र पनि मिसाएर टक्क मिठो बनाएर।
मन्त्र चाहिँ हाल्नु नि त।
मन्त्र डुल्ने के डुल्ने मन्त्र लगायो भने त नि डुले डुले गयो भने
सबै डुलेर चाहिँ छ्याप्प रोकेर चाहिँ एकदम आफ्नो स्थानमा काम गर्ने दाइ जस्तै बनाइदिनु पऱ्यो, दिकु जस्तै बनाइदिनु पऱ्यो हामीलाई सबैले यहाँनिर।
बजाउने हो नि त, गीत बजाउने एकछिन
ए मन्त्र टक्क
गएर आउनु न। म कहाँ दाइभाउजूको छिर्छु त हौ।
गरायो नि, अधिकार दिइसक्यो त मैले।
दाइ भाउजूको म छिर्दै छिर्दिनँ, अरू हेर्दा म छिर्दिनँ त, जानु न।
दाइले यार मैले भर्खरै सल्लाह भएको नि भर्खरै।
थाहा छ मलाई।
कस्तो सिरियस त।
सुत्छ सुत्छ
के दसैँको बेला को सुत्छ त होइन? को सुत्छ त?
तिमी ल्याउँदैन त लिएको त के को सुत्छ? उता जमरा पनि
पर दसैँको एकदम तयारी, जमरा पनि यहाँनिर टक्क।
यहाँ जमरा राख्नु भएको छ तिमीहरूले।
ओहो पछि टिका लगाउनु।
ओहो कति राम्रो।
ओ वाउ,
ए उ गर्नु न, एउटा फोटो खिचिदिनु न जमराको।
सर्ट ओपनिङ
बाहिर निस्केको नछोड होइन, अलि उ गरेर त्यो भाँडैसँग सुत्दै अनि मात्रै राख्नु हुन्छ।
र त
डम्बरेले पो गाह्रो भएर यहाँ एउटा त भन्ने, एउटा त गाह्रो भएर कस्तो भएर यहाँ भन्छ। आउला हुरुक्कै है परार्ने जान्छ।
गाना बसिहाल्छ।
मैले रक्सीहरूको दामी खिचिदिएको छु। उहाँ
यस्तो गीत त नहाल्नु न, फेरि ककासको मन आँसु त झर्दैन नि। भाइ कसै कसैको याद आउँछ होला नि।
यता यता आइज, मैले यता पनि भिडियो बनाइदिएको छु। अब त
मैले खिचेको अघि रक्सीको अघि नै खिचेको छु।
यो चाहिँ नानी यहाँ चाहिँ रक्सी छ, मैले अघि खिचिदिएको छु, अघि खिचेको छु मैले।
सात पानी
यहाँ टिपाहरूको गफ गरेको अघि खिचेको छु, खिचेको छु मैले।
खिचिदिनको
नानी चाहिँ यहीँ दसैँको हिँगे माइली दसैँ
दसैँको रक्सी हो।
चानेको हिँगे तेल जस्तो छ, हेर्दै थाहा हुन्छ चानेको रक्सी।
हिँगे दसैँ चानेको हिँगे बाक्लो हुन्छ तेल जस्तो।
बाक्लो छ, तेल जस्तो छ। छिप्पिएको जाँदो है त। पुकुली तँ त भनेको त खै त।
ओको आराखा चानेको हिँगे। पुकुली तिमी पनि खाने छोरी?
डेभिड त खान्छ नि, डेभिड त खतरा छ त।
मुखमा चाहिँ चटाइदिनुपर्छ, किटाणु मर्छ।
बाबा त अम्बा खान्छ अनि छोरो चाहिँ यसले छोक्रा खाँदो रहेछ कि, आज छोक्रा आएको रक्सी कोदोको मैले थाहा पाइहालेँ।
ए सानोमा म र सूर्यले खतरा खाएको अरे नि रक्सी। मम्मीले भन्छ को ऊ दुई पाँच कसको बिहामा परे, बिहामा जानुको रक्सी पारेको थियो अरे 2-5 हजारमा बिहा कि खोइ के को बेला।
तपाईँहरूले सबै खाइदिनु भयो त दुई पाखे।
सूर्य र मैले अनि सबै म त अनि मरिगएको थिएँ अरे। उसले अनि मम्मीले बोकेर मऱ्यो भनेर अतालिएर बोकेर लास जस्तो बोकेर निकाल्यो माथिल्लो घर।
रक्सी धेर खाएर झन्डै मुटु फुटेन छ।
अनि प्रज्ञानहरूकोमा अनि कोकु अब दुहुना हुन्छ नि त, अनि कोकुले दही खुवाएर
त्यस्तै बेला होला नि,
हेट्टा
दही खुवाएर उ गरेर अनि मम्मीलाई मऱ्यो भनेको अरे क्या। म त
मुटु फुटेर मरिन्छ नि
लास जस्तो भइरहेको थियो अरे। अनि त्यतिखेर बच्चामा ऊ अब त्यही 2 वर्ष 3 वर्षको उमेरमा बच्चामा अनि
त्यस्तै हुन्छ होला। डेभिड छैन जस्तै।
ओहो छोरीले दियो त तिमीले
ल
गरोस् न, उस गर्नुपर्छ।
पापाले त्यही भएर अघि गर्नु खोजेको रहेछ, उसले गर्नु खोज्यो भने सिम्टम चाहिँ दिन्छ अघि, त्यही भएर।
गर्नै पर्छ।
तर हत्तपत्त गर्दैन, सुतेको बेला चाहिँ बन्द उसको।
हाम्रो डेभिडमा गर्छ बरु।
रोकिएर राख्छ अनि
बाबाभन्दा कति मर्यादा गरेको छोरीले हाम्रो सँगै वास्तै गर्दैन बाबा।
बाबा
सानो बेला पनि नभएर नि।
नभएर चिन्दैन त उता बाबा।
बाबा नभएर डेभिड डेभिड हाम्रो अब एउटै जेनेरेसन हुन्छ अब हामी यो दुईजनाहरू, एक तिनजना।
दुईपट्टि टुप्पी। तिनजना।
जेठा जेठा माइला कान्छाको तिनवटा, फेरि नातिनीहरू एकै नाति नातिनी सँगैको हुन्छ। एक वर्ष जेठो कान्छो भनेको पछि सँगैको साथी त हो।
आज हाम्रो गुरु दाइको छोरी बाजे सँगसँगै।
सँगसँगै।
भए तपाईँहरूको दाइको
मङ्सिरे हुन्थ्यो।
10 गतेको डेट छ अगाडि नै त्यस्तो भएर सँगसँगै हुन्थ्यो। सूर्यको छोरा र
कटुम ल्याइदिएको छौ छोरीलाई?
यत्रो हुन्थ्यो। आन्टीले के गर्नुभयो सानो?
भित्र छुट्टै छ।
काइलालाई यतै बोलाउनु है मासु खानु।
मुलाबारीको
हाम्रो अर्ग्यानिक सिकुटी, यो चाहिँ सिकुटीको एकदम के भन्छ, सिकुटीलाई चाहिँ व्यवस्थापन गरेर अर्ग्यानिक पेरुङ्गोमा
भन्नै पर्दैन थाहा।
सम्हाल्ने पिरो छ। छोरी निमाङ्सा यता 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 घुम्दैछ घुम्दैछ यता पापा हाई।
अङ्कलले फेरि मलाई भनेको थिएन, हाम्रो भाउजूलाई भनेर तलमा उहाँ गएको थियो नि त अस्ति, अनि भाउजूले मलाई भन्दै हाल्नु थियो।
म त्यो ठाउँमा त फेरि जानै मन लाग्छ नि।
दिँदैछ।
भाउजूले मद्दत गर्नु भएको छ त्यहाँ।
साउनी मलाई पनि,
सुँगुर काट्न आएको थिएँ कि यहाँ दाइहरूकोमा माथि अनि
ए साउनी मलाई मलाई यहाँ पसल बेच्दैछ यहाँ छोरीले, लसुन बेचेको हो।
बाबालाई दिइहाल्छ नि, बाबालाई नदिएर भयो,
मलाई पनि
मलाई खोइ मलाई
फेरि
मागिहाल्छ नि बाबाले त कहाँ।
माथि दाइहरूकोमा एकछिन रमाइलो गरेको अनि
ल मलाई
अब जोगाउनु गाह्रो छ,
ल दुईटा भयो मेरो।
हजुर, जब उभिएर मजाले हिँड्नु नसक्ने भयो गन्जलसम्म चाहिँ
उतै दुख्छ उतै, अनि फेरि यसो यसो गर्दा झन् धम्याउँदा झन् गाह्रो छ।
ल साउनी ल उता हिँड्ने फेरि दिएको रे।
बरु पहिले 5-6 महिनाभन्दा उता सजिलो दाइ।
हजुर
हजुर,
पुग्छ होला।
पुग्दैन भाइ,
अनि जेनजीको देखाउनु पर्छ नि, जेनजी सर्कलमा
जेन्जीले सबै जेन्जीले गरेको खाने हो।
अब सबै जेनजीले बाबा अहिले अब नेपाली सिम्पली
नदेखाइ भएन त नि।
एउटा ठुलो थियो अरे दिदी,
कुन चाहिँ लानु भएको थियो?
नराम्रो हुन्छ नि। मैले चिन्दा पनि म जस्तो दुईजना भन्दा
के अहिले चाहिँ स्पेसल कुकिङमा हाम्रो निराजन भाइ हुनुहुन्छ भने यहाँनिर हामी अडियन्समा हामी यहाँनिर कुइपादेखि
ठुला ठुलो
पहिले छोरीको नाम
लिएर नकटेदेखि लिएर हामी सबै यहाँनिर उपस्थित छौँ। अलिक कमेन्ट्री जोसिलो दिनु पर्यो कि
पर्दैन के काम गरेको त बोल्नु।
अब भने
तपाईँको विनोद मामाहरूकोमा युवराजमा बाजेले के नमर्दै भइन्छ यो सकिएन भने त भन्नुभयो नि। अब टिममा अनि बाजेमा राम्रै युवराजमा बाजे राम्रै दिनुहुन्छ उहाँले पनि, उहाँहरूको तालमा हाल्दाखेरि त आफू पनि कहाँ
म उता जान्छु अब एकचोटि फेरि। यहाँ चिसो ल्याउनु परेन। दाजुहरूलाई त्यतिकै छ।
म भयो
मैले नि गरेको नि।
तामातिर एउटा ऊ भन
यो
जयकुमार फेल खायो होइन।
यस्तो मिठो बनाएर खाएको आइहाल्यो।
यतिको त लगभग अब खान्छ है
आइहाल्यो छ नि,
ए
यति त नभने त भान्सा रिसाउँछ नि त फेरि।
म त पुरै हात धुनु हुन्थ्यो, यहाँ हात धुनु पऱ्यो।
अनि
आफै गर्नु दाइ भने भोलिदेखि होइन गराउँदा आफै गर्नु दाइ भन्यो भने त नि
के छ व्यस्त हुनु छैन हामीलाई।
तर आज चाहिँ दसैँ जस्तो भयो यहाँ सबैजना।
र त
जुकुमार दाईको पकाएको खाएर एकचोटि यता पास गर्नुपर्ने भयो।
कहाँ त मैले देखेँ त होइन। अब जे गर्नु मामै म भन्दाखेरि सब अब फक फक खाइसक्नु भयो यो भएकोले चाहिँ किनभने धेरै अब
आजदेखि
लगभग भोलिदेखि म लगातार नै पढ्ने रहेछु भन्ने कुरा मैले जानिसकेँ।
हाट टाढातिर त खोल्ने भइसक्यो। ग्राहक बटुल्नेमा हाम्रो प्रधान भाइ र म छु।
हाम्रो यहाँ छोरी पनि एकदम।
त्यसमा फेरि थोरै ऊ धोसाको लागि थोरै चाहिन्छ भन्नु थाल्दा उतै घाटा हो त। भाइ भुन्टे भन्दै फेरि त।
बुवालाई रक्सी लिएर नल्याइदिई।
दिएकोलाई चाहिँ दिनुहोस् है,
बिज्ञान भाइ खानुहुन्छ चिसो?
भयो भाउजू, अब नयाँ रक्सी
को को खाने चिसो? को खाने तातो?
अब त्यहाँ छ नि त, त्यो खानु
ऊ
ए गोल्डन
भाइले के खाइरहेछ?
ए गोल्डन ए भोटो के अरे पोका ले दिनु तपाईँ त फेरि अस्ति बेला मामालाई ए गोल्डन हान भन्दै हुनुहुन्थ्यो। हो कान्छा कान्छा भन्छ।
म त ओहोरदोहोर गरेको गरेको गर्नु है
खाँदा हो तिमी पनि।
बिगेर भाइ थाप्नु त।
बसेर खानु तपाईँ पनि।
बसेर खानु तपाईँ।
यता
ऊ त सानो गिलास दिनु त, बुवालाई पनि दिन्छु।
दिदीले हामीलाई सिकाउँदाखेरि उहाँकै सुख छ माथि सुख।